मेरो नाम रामचन्द्र ढुवाना पण्डित। दैवाधीनं जगत सर्वं मन्त्राधीनं च दैवतं तत्मन्त्रा ब्राह्मणाधीनं तेन ब्राह्मण दैवतम्। संसारमा सबैभन्दा ठुलो भगवान हुन्छ। भगवानलाई पनि बोलाउँदा डाक्न सक्ने के हुन्छ नि मन्त्र। भगवानको पनि मन्त्रको अधीनमा हुनुहुन्छ। दैवाधीनं जगत सर्व, संसार देवताको अधीनमा छ। मन्त्राधीनं च दैवतम, ती देवता के हुन् त भने मन्त्रको अधीनमा हुनुहुन्छ। मन्त्राधीनं च दैवतम, त्यो मन्त्र कसको अधीनमा छ भने तेन ब्राह्मण ब्रह्मा मन्त्र दैवाधीनं जगत सर्वं मन्त्राधीनं च दैवतम तत्मन्त्र ब्राह्मणाधीनं। त्यो मन्त्र कसरी छ भने ब्राह्मण तेन ब्राह्मण दैवतम, त्यस्ता ब्राह्मण के हो त भने दैवत हुन्छ। ब्राह्मण यद ब्राह्मणैस मुखतो चरतो नु गाँसम, ब्राह्मणको मुखमा परेको गाँस गाँसको रस म खान्छु, मेरी लक्ष्मी खान्छन्, अयर्जमण पितृ खान्छन्, देवताहरू खान्छन्, सनकादि ऋषिहरू खान्छन्। त्यस्ता ब्राह्मणको आशीर्वाद दिनु ठुलो कुरा छ भक्तहरूलाई। अर्को कुरा के भन्दा गौहान्ते चित्रणी गावो, गोठमा गाई निख्रिन आँट्यो भने मा झाले माले चित्रणी निस्किन्छ। गौहान्ते चित्रणी गावो धनान्ते बन्धु विग्रह, जब मानिसको धन निख्रिनु छ भने भाइमा ठुलो कलङ्क महाभारत बन्दछ। धन हानि केले हुन्छ भने बन्धुमा झगडाले हुन्छ। सुखान्ते कर्कसा नारी, सुख सकिन्छ भने के हो भने नारीसित झगडा गर्छ, भोजन खान पाउँदैन, लुगा सफा हुँदैन, घरको श्रृङ्गार हुँदैन, घरको त लक्ष्मी गृह लक्ष्मी नै नारी हुन्छ। सुखान्ते कर्कसा नारी, सुख सकिनु छ भने नारीसित झगडा गर्छ। सर्वहान्ते ब्राह्मणो रूपे, सबै हानि चाहिँ केले गर्छ नि ब्राह्मणको रिस गर्नाले। कहिले पनि कदाचित ब्राह्मणको रिस गर्नु हुँदैन। एक दिन धर्मराजको राजधानीमा एउटा गरिब विप्र ब्राह्मणले सुन चोरिदियो। सुन चोरेपछि अनि सुन हराउनेले भन्यो, ल फलानु ब्राह्मणले मेरो सुन चोरिदियो, इन्साफ पाउँ महाराज धर्मराज भनेर धर्मराजको हुकुममा हराउनेले के अरे निवेदन गर्यो। गरेपछि ओहो, ब्राह्मणलाई मैले सोझै दण्ड दिन त यो त उचित छैन, बरु बाहिरबाट मिलाउँछु यो कुरा भनेर त्यो मिसलाई कहाँ पठाइदिनु भने राजा बलि कहाँ। राजा बलिले कस्तो इन्साफ गर्दो नि, धर्मराजको राजधानीमा ब्राह्मण गरिबबाट सुन चोर्छ भने यो सजाय धर्मराजलाई नै लाग्दछ, ब्राह्मणलाई लाग्दैन। त्यो राजा बलिले धर्मराजलाई नै सजाय भावी दिएर फैसला गर्नुभयो। त्यस कारणले त्यस्तो कुरा बुझेको हाम्रा यदुकुल के अरे मथुरा सहरका राजा हुनुहुन्थ्यो कंस महाराज। कंस महाराज एक दिन पहलवानी खेल्न भनेर साथीहरू लिएर पहलवानी खेलिरहनु भएको थियो। मगध देशको के अरे राजा जरासन्ध वन हात्ती पक्रिनलाई 10,000 हात्तीको बल भएको कोही बेला फिट हात्ती छोडिदियो। बेगले हात्ती दौडेर आएको थियो। अरू तिनजना पहलमान दाहिने बायाँ डरले हेल्ले। कंस कति पनि नडराइकन बसेर हात्तीको सोँड च्याप्प समाएर हातमा फनफन घुमाएर हुर्याइदियो। 100 योजन 400 कोस पर पुर्याइदियो। अनि राजाले सम्झ्यो, ओहो नाता लाउने भने त यस्तो सित पो त, नाता भने त यस्तो हुनुपर्छ, को होला यो यस्तो वीर पुरुष, 10,000 हात्तीको बल भएको कोही बेला पिठ हात्ती आज के अरे घुजेत्रो फाल्थे फालेर 100 योजन 400 कोस पर पुर्याइदिन्छ भने योसित त नाता लाउनुपर्छ, हात्तीको केही मतलब हुँदैन भनेर उनले अनि सोधायो, बाबु तिमी को हौ, कसका छोरा हो भन्दा म मथुरा शर्मा उग्रसेन राजाको छोरो हो। तिम्रो नाम के हो? मेरो नाम कंस हो। अनि उसले मनले मन दत्तक गरिहाल्यो, आफ्नी छोरी अस्थिर प्राप्ति दिने भनेर मन दत्तक गरिदियो। अनि जरासन्धले गएर हात्ती खोजेर लिएर गयो, वन हात्ती पनि लग्यो, आफ्नो राजधानीमा पुर्याएपछि अनि उनलाई विचार आयो के भने यस्ता वीर पुरुषसित नाता लाउनु मेरो ठुलो बुद्धिमानी हो भनेर कंसलाई पछि गएर सुधायो। के भनेर सुधायो गएर, बाबु तपाईँ विवाह गर्नुहुन्छ भन्दा विवाह त गर्छु म, नगर्नु छैन भन्दा त्यसै म छोरी दिन्छु, अस्थिर प्राप्ति नाम गरेको छोरी म यहाँलाई टक्र्याउँछु, त्यो कुबिलापीठ हात्ती पनि यहाँले जुन घुर्जो फाल्नुभयो त्यो पनि म छोरीको साथ पठाइदिन्छु भनेर अनि विवाह अयुत अयुत सम्पत्तिका साथ कंसलाई जरासन्धले छोरी र अस्ति प्राप्ति नाम गरेको छोरी र के अरे कुबिलापीठ हात्ती, त्यही अनुसारको अरू हात्तीहरू, गाई गौहरू, घोडाहरू अथवा इसारा दिएर गए। अनि कंसले सोच्यो मनमा के भने, ओहो यो त ब्राह्मण भने त सबले पृथ्वीको भूषण भनेको नै ब्राह्मण हो, त्यसो हुनाले त्यस्ता ब्राह्मण को होला नि त भन्दा जमदग्निका छोरा परशुराम, उहाँ यज्ञोपवीत जनै लाउँदा नि 9 डोरा लाउनुहुन्छ, तत्त्वदर्शी हुनुहुन्छ। यस्ता बुझेको गुरु थाप्ने भने कस्तो भने व्रतको दिन मन्त्र सुनाएकै गुरु कहाँ गएर 18 वर्ष पढ्नुपर्छ। हातको चुराको आवाज आउने ठाउँ पढेकोले सिद्धि हुँदैन, विद्याबाट केही सिद्धि पाउँदैन। ब्रह्मचर्य धारण गरेर 18 वर्ष गुरु निवास पढ्नुपर्छ। अनि गुरु दक्षिणा दिएर आएर अनि के गर्नुपर्छ त भन्दा 18 वर्ष त्यहाँ बसेपछि 7 वर्ष व्रत 25 वर्ष हुन्छ। कुलीन कन्या मागेर विवाह गर्नुपर्छ। कुलीन कन्या के न त भन्दा कुलको नानी र मूलको पानीले कहिले हानि हुँदैन, बाहिरको नानी र बाहिरको पानीले हानि पुर्याउँछ। कुलीन कन्या। देशाटनम पण्डित मित्रता छ, काशी र आदि गरेका देशमा गएर पण्डितसित मित्रता गरेर सारा शास्त्र पढ्नुपर्छ। अनि गुरु दक्षिणा दिएर घर आएपछि के अरे त बारङ्गना राजसभा प्रवेश, बारङ्गना भनेका उत्तम स्त्रीहरूबाट गएर मैथुन धर्म जान्नुपर्छ। मैथुन धर्म सिकेपछि अनि कहाँ जाने त राजसभा प्रवेश, राजको सभामा गएर राजनीति बुझ्नुपर्छ। अनि घरमा आएर के अरे त अनेक शास्त्राणि विलोकितानि, हरेक किसिमका शास्त्रहरू चाहना गरी गरी हेरिरहनुपर्छ। चातुर्य मूलानि भवन्ति पुत्र, त्यस्तो छोरो के हुन्छ भने साह्रै चतुर हुन्छ, देशको कुलको अर्थ आउँछ। त्यस्तो कुरा कंसले केही बुझ्दै आएको हुनाले अनि गुरु जमदग्निका छोरा परशुराम कहाँ जानुभयो। गएपछि उहाँले भन्नुभयो किन आइस् त भन्दा म आशीर्वाद लिन आएको गुरु, के होस् त, म क्षत्रिय हुँ, क्षत्रिय हुँ भनेर गला नफुला, मैले क्षत्रिय त 21 चोटि परिक्रमण गरी एक एक काटेर सिद्ध्याएको छु, होइन क्षत्रिय अरू होला भन्, ल होइन म क्षत्रिय हुँ, ल त्यसो यो पिनाक धनुको ताँदो जोड त भनेर पछाडिपट्टि राखेको पिनाक धनु ताँदो जोडिदिएर प्राङ्गण आँगनमा ल्याएर राखिदियो कंसले। ओहो, यो त अत्यन्त के अरे शक्तिशाली पो रहेछ त। ल वर माग, म के मागौँ? याचक मरणम तुल्य, माग्नु र मर्नु त एउटै कुरा हो। म राजाको छोरो, भोलि मेरो राज पदवी, मैले माग्नु त हजुरसित केवल आशीर्वाद मात्रै हो गुरु, मैले अरू माग्नु हुँदैन भन्दा होइन। यस्तो वीर पुरुषलाई मैले केही दिनुपर्छ, तिमीलाई सम्झना हुन्छ, ल माग के माग्छ, त्यसै मेरो हात हेरिदिनुहोस्। आयु लामो छ भने त मागेको म भविष्य भोग गरौँला, आयु क्षणिक छ भने त म किन मागौँ, आज मागेर भोलि मर्नु छ भने किन मागौँ मसित, हजुरसित, मेरो हात हेरिदिनुहोस् भन्दा। अनि परशुरामले भन्नु, हेर बाबु क्षेत्रीय वीर पुरुष, तिमी यो पिना धनु भाँच्या भोलिपल्ट तिमी मर्ने छौ। अब यतापट्टि कुइलापीठ हात्ती, यतापट्टि के अरे धनु, त्यसै मलाई यही धनु बक्सोस्, यहाँ धनु भाँचेलाई म आफ्नो होसियारी पुग्नु पाउँदिनँ, यही धनु बक्सोस् मलाई भने हुनाले अनिखेर ल लैजा धनु। 5000 बैलगाडाले बोकेको धनु कंसले कप्टेरो कामा हाले जस्तरी लिएर आयो। जस्तै दुर्योधन र भीमसेनको गदायुद्धमा के थियो, 50 धार्नी फलामको मुसल कप्टेरो हल्लाएको हल्ला आउँथ्यो। वीर पुरुषहरूको पुरुषार्थ यस्तो हुन्छ। लिएर आएर राख्यो। राखेपछि केही दिनपछि उग्रसेन महाराज देवल नाम गरेका राजाले भन्नुभयो, महाराज उग्रसेन, छोरी विवाहको योग्य अवस्था भयो, अब कसलाई दिने भन्दा यस्ता टन्टा लिनुहुन्न भाइ, आफूभन्दा जानकार छोरा भएपछि छोरालाई सुम्पिदिउँ न हामी कंसलाई, उसैले जान्दछ उसैले गर्छ भनिदिनु भयो। अनि बाबु कंस, बहिनी योग्य अवस्था भोग बिहा गर्न कहाँ दिने, कसलाई दिने, टाढा किन गर्ने महाराज, नदिने टाढा, यी ग्वाला बाला नजिक सहिलो पनि वसुदेवलाई देऊ न बहिनी हुन्छ। छोराले चोइस गरेर कुरा हुन्न वसुदेवलाई बोलाएर विवाहको आरम्भ भयो। आरम्भ थियो। अनि हरेक किसिमका मन्त्रतन्त्रद्वारा विवाह सत्कर्मद्वारा के अरे वास्तव देवकी नाम गरेकी कन्या वसुदेव नाम गरेका वरलाई लक्ष्मी स्वरूप र विष्णु स्वरूप ल्याएर अयुत अयुत बालुवाको कण गन्न सक्ला, कंस महाराजले दिएको दाइजो गर्न सक्दैन, वर्षाको जलको धारा गन्न सक्ला, उनले दिएको दाइजो पाइजो गर्न सक्दैन। यस्ता धेरै हो। यो बिचमा सम्पत्ति हरण हुन सक्छ, आफूले दिएको सदुपयोग हुँदैन, म आफै पुर्याउन जान्छु भनेर कंस महाराज के गर्नु भने जानुभयो। अर्ध बाटोमा पुगेपछि आकाशवाणी भयो, महाराज कंस, तिमी आफ्नो बहिनी भनेर पुर्याउन जाँदैछौ, यो बहिनीको आठौँ गर्भबाट तिम्रो मरण हुन्छ। अनि कंसले सम्झ्यो, ओहो, नाता भने त ज्यान राख्नेसित नाता हुन्छ, ज्यानै मार्नेसित नाता हुँदैन भनेर मिना चट्ट झिकेर बहिनीको चुल्ठो समाएर काट्न तयार भयो। अब मूर्खलाई ठुलो नगरे बाँच्न नपाउने, शास्त्र बुझेका वसुदेव हुनुहुन्थ्यो, ज्ञानवान हुनुहुन्थ्यो। अब बल भनौँ भने 10,000 हात्तीको बल भएको कुविलापीठलाई घुन्चेत्रो फाले चाहिँ फाल्दा 100 योजन 400 कोस पुर्याइदियो। 4000 5000 बैलगाडाले बोक्यो धनु कप्टेरो काम हाले चाहिँ काम हालेर लिएर आयो। त्यस्ता वीर पुरुषलाई बल पुग्दैन भनेर हजुर महाराज बहिनीले मार्ने भए हजुरले वध गरिबक्छोस्, नत्र विवाहको यज्ञ, विवाहको मङ्गलमय आनन्दको बेला मलाई म बहिनीबाट जन्मिएका छोरा जम्मै हजुरलाई बुझाउने छु। यो हो हजुरको बहिनी मेरो भार्या, देशमा कुयस बढ्छ, नारीसित झगडा गर्न हुँदैन, नारीलाई जिते पनि इज्जत आउँदैन, नारीदेखि हार्नु पर्यो भने नै लाज हुन्छ। अब एक खेप गयो, हाम्रो जिन्दगी गएको छैन बाबु हो, रिस नगर भनेर राजा बलिले समुद्र मथन गरेर आएपछि मोहनीपट्टि आइलागेका दानवहरूलाई हटाइदिनु भयो। नारी त्यस्तो हुन्छ, त्यस्ता नारीलाई वध गरेर बलिले पनि के अरे दानवहरूले पनि ती मोहिनीलाई चलाएनन्। त्यस्तो चिज हजुरले कसरी महाराज बहिनी वध गर्नुहुन्छ? आज हजुरको त्रिलोक थर्केको छ कंसको सुयसले। आज बहिनी वध गर्न साथ त्यो सुयस सबै खत्तम भएर पतित हुन्छ। अब भने निर्घणी भएर बाँच्नुपर्छ। बहिनीबाट जन्मेका एक एक यहाँको वाणी म ल्याएर बुझाउनेछु। यतापट्टि ब्राह्मणको के त भने कस्तो स्वभाव हुनुहुन्छ? शान्ता सन्त सुशीलाश्च सर्वभूत हिते रता क्रोधम कर्तु नजानान्ति एतद् ब्राह्मण लक्षणम। यस्ता ब्राह्मण हुनुपर्छ। परान्नं परवीतं च पथि वा यदि वा गृहे अदत्तं नैव गृह्णान्ति एतद् ब्राह्मण लक्षणम। ऋतुकाल भिगामिश्च एतद् ब्राह्मण लक्षण। कहिले पनि ब्राह्मणले ऋतुदान दिन हुँदैन। ऋतुमती भएकोलाई मात्रै त्रिभोग कहिले गर्ने त ब्राह्मणले भन्दा ऋतुमती भएको र दिन पूर्ण भएको अष्टम दिनदेखि 14 रात्रिसम्ममा जोला दिनको पुत्र हुन्छ, बिजोला दिनको छोरी हुन्छ। छोराको अभिलाषाले रथ भएको 8 दिनको दिन, 10 दिनको दिन, 12 दिनको दिन, 14 दिनको चाहिँ रह्यो भनेदेखि विश्वको देशको मालिक जन्मन्छ, देशलाई कल्याण गर्ने पुरुष जन्मन्छ। त्योभन्दा बाहेक त्रिभोग गर्न हुँदैन। गर्नाले के हुन्छ भन्दा शरीर जीर्ण हुन्छ। यताखेरि वास्तव पर्व दिन पऱ्यो भने त्यो दोष भागी हुनुपर्छ। त्यस कारणले कहिले पनि ब्राह्मणले अन्य नारीमा पनि भोग गर्न हुँदैन। तर वशिष्ठ गुरुले के भन्नु त अझ नाम गरेको राजालाई भने, ओहो क्या गुरुलाई देखेपछि प्रणाम छैन, त त राक्षस भएछ भनिदिनु भएको हुनाले अझ महाराजको रानीले म ऋतुमती छु गुरुदेव, आज मेरो मालिकलाई राक्षसीले मैले ऋतुदान लिनु भएन, मलाई ऋतुदान दिनु भनेपछि यो लामो कथा छ। अस्मक नाम गरेका छोरा के अरे धेरै समयमा देवताहरूलाई पनि श्वास बन्द भएर सानो ढुङ्गाले हिर्काइदिएर बालक जन्मियो। उनको नाम अस्मक।